वैज्ञानिकहरूले प्रमाण सिद्ध गरिसकेको यो आर्य जातिहरूले चाहिँ नि त्यो किताब पढ्ने गर्छन्। घर घरमा, हरेक घर घरमा बोली फुट्न थालेपछि बच्चाहरूलाई सिकाउने गर्छन्। विप्र पूजे गुणहीन, शूद्र न पूजे गुणशील प्रवीण। संस्कृतमा लेखिएको छ, तपाईँ हामीलाई यसको अर्थ थाहा छैन। तर म फेरि पनि धन्यवाद भन्दछु डाक्टर गोपाल गुरुङ जो महामानव हुनुहुन्छ, मङ्गोलहरूको आँखा हुनुहुन्छ, मङ्गोलहरूको मस्तिष्क हुनुहुन्छ, मङ्गोलहरूको चाहिँ नि खुट्टा पनि हुनुहुन्छ। हामीलाई उहाँले डोराइरहनु भएको छ हाम्रो मुक्तिको निम्ति। अब यो श्लोकको म अर्थ लगाउन गइरहेको छु। विप्र भन्नाले बाहुन हो। बाहुन चाहिँ चोर, चण्डाल, अन्यायी, अत्याचारी, भ्रष्टाचारी, बलात्कारी जस्तै भए पनि उसको पाउमा ढोग्नु। तर शूद्र चाहिँ ज्ञानी, बुद्धिमानी, सहयोगी अनि प्रवीण भन्नाले चाहिँ सङ्गीतको धुन जस्तै बोली वचन भएको भए तापनि उसलाई चाहिँ नमान्नु है, उसलाई माथि उठाउनु हुँदैन है। धोतीको झुम्रा चाहिँ टाउकोमा चढ्यो भने अनर्थ हुन्छ भनेर त्यो शास्त्रमा लेखिएको छ। करोडौँ वर्ष पुरानो हाम्रो शास्त्र भन्नुहुन्छ उहाँहरूले। हामी जान्दैनौँ करोड वर्ष पुरानो हो कि कति वर्ष पुरानो हो, त्यो कहाँ लेखे त्यसको हामीलाई ब्याकग्राउन्ड हामीलाई थाहा छैन। तैपनि हामीबाट छुपाएर लुकाएर पढिएका किताबहरू त्यो डोकोले छोपेपछि चाहिँ देखियो, बाहिर आयो अनि हामीले पनि यो कुरो थाहा पायौँ। त्यसैले गर्दाखेरि अरू पनि यस्तो श्लोकहरू धेरै छ। ब्रह्माण्यस्य मुखमासित बाहु राजनकृत उरु तदस्य वैश यी सूत्र अजायत। यसको कुरो त अघि नै हाम्रो अघिल्लो प्रवक्ताहरूले भनिसक्नु भएको छ। बाहुन चाहिँ ब्रह्माको मुखबाट जन्म्यो, क्षेत्री पाखुराबाट जन्म्यो, वैष्णव भन्नाले आज हामी बुझ्ने गर्छौँ कि जैसीहरू भन्छन्, उनीहरू चाहिँ कम्मरबाट जन्म्यो, शूद्रहरू चाहिँ पैतालाबाट जन्म्यो। त्यसैले ब्रह्मा भनेको चाहिँ बाहुन भनेको चाहिँ सर्वश्रेष्ठ हो, प्राणी मध्येको सर्वश्रेष्ठ हो, मानव प्राणी मध्ये नै सर्वश्रेष्ठ हो। सबै राजकाज गर्ने, दान भेटीहरू लिने सबै कुरो अधिकार चाहिँ उनैको हुन्छ भनेर चाहिँ त्यो यसको चाहिँ अर्थ लाग्छ। क्षेत्री चाहिँ उसको चाहिँ रक्षा गरिदिने, लडिदिने र राजकाज गर्ने। उसैले त हो नि हामीलाई चाहिँ डन्ठी घुमाएर पाखा र भित्ताहरूमा, कुना कन्दराहरूमा खेदिदिएको। आज हामीसँग चाहिँ नि साँच्चै भनौँ भने वर्ष दिन काम गर्दाखेरि 2-4 महिना खान पुग्दैन। अनि शूद्रहरू भनेर प्रयोग गरिएको छ, त्यो शूद्रलाई नै आज आदिवासी जनजाति भनिएको छ। संविधानमा लेखिएको छ, 2072 सालको संविधानमा लेखिएको पुस्तकभित्र के लेखिएको छ भने आर्यहरू भन्नाले बाहुन, क्षेत्री, ठकुरी, सन्यासी। त्यस पछाडिका बाँकी त हामी जे जति छौँ शूद्र रहेछौँ नि त। हामी जति पनि जाति छौँ बाँकी सबै अछुत शूद्र। शूद्र भन्नाले अछुत पनि यसको अर्थ लाग्छ। अहिले आएर चाहिँ त्यसलाई शाब्दिक रूपमा परिमार्जन गर्दै 46 सालदेखि यता त्यसको बिचमा मतुवाली भनियो, त्यस पछाडि यता आएर चाहिँ जनजाति आदिवासी विभिन्न अर्थ लगाइएको छ। सबैभन्दा ठुलो कुरो हामीले बुझ्नुपर्ने के छ भनेदेखि हामी आज आदिवासी हौँ, हामी त आदिवासी हो भनेर भनिरहेको छौँ। तर यो आदिवासीले हामीलाई कहाँ लाँदैछ, कहाँ लाँदैछ र यो आदिवासीको ब्याकग्राउन्ड, अन्डरग्राउन्ड के छ, यसको अर्थ के हो भनेर हामीले बुझेको छैनौँ। भनिदिएको भरमा कुदिरहेका छौँ, हामीले स्वीकारेका छौँ।
शूद्र स्वीकार्यौँ, मतवाली स्वीकार्यौँ, जनजाति स्वीकार्यौँ, आदिवासी स्वीकार्यौँ, तर यो आदिवासी भन्ने शब्द चाहिँ अब यसको अर्थ लुकेको छैन, लुकेर बसेको छैन। विज्ञानले पनि प्रमाणित गरिसकेको छ, वैज्ञानिकहरूले प्रमाणित गरिसकेको छ। र हाम्रो Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनका अगुवाहरूले पनि भनिसक्नु भएको छ। यहाँ नेपालमा मात्रै नभएर भारतमा पनि यसको अर्थहरू खुलिसकेको छ। यसको अर्थ, आदिवासीको अर्थ यो रहेछ कि भविष्यमा हाम्रा छोरा नातिहरूलाई त्यो जर्मनीबाट चाहिँ यहुदीलाई लखेटे जस्तो गरेर लखेट्ने एउटा गहिरोभन्दा गहिरो योजना रहेछ। हामीले आज यस कुरालाई गम्भीर रूपमा सोचेनौँ भने, बुझेनौँ भने र बुझ्नेले नबुझ्नेलाई बुझाएनौँ भने, नसुनेकाहरूलाई सुन्नेले सुनाएनौँ भने भोलि हाम्रा छोरा नातिहरूले त्यसरी नै लखेटिनु पर्नेछ।